नमस्कार सबैमा।
नमस्कार।
अहिले नेपाली दूतावासमा पासपोर्टको लागि आवेदन गर्दाखेरि Pre enrolment for e passport यो आवेदन भरेर गएर र दूतावासले त्यसको डेट दिन्छ।
27 तारिकको नि। इन्डीको छ रहेछ, दिउँसो 2 बजे फ्लाइट हुन्छ अरे 27 तारिक।
अहिले यो नयाँ सिस्टम केही समय अगाडिदेखि सुरु भएको छ र धेरै नेपालीहरूलाई यो सम्बन्धी जानकारी नभएर यो फर्म नभरिकन नेपाली दूतावास जाँदाखेरि दूतावासमा चाप पर्ने र सहज रूपमा हुनुपर्ने काम पनि नहुने जुन समस्या देखेको छ।
कहिलेको?
दूतावासले यो सम्बन्धी धेरैचोटि अनुरोध पनि गरेको छ र हामीले एनए मिडियाबाट पनि यो सम्बन्धी सूचनाहरू हामीले राख्दै आएका छौँ।
के हो, मोड चेन्ज भयो? ल त्यसो भए कहिलेको काट्नुहुन्छ ठ्याक्कै चाहिँ 25को?
र पासपोर्ट बनाउन चाहनेहरूलाई सहजीकरणको रूपमा अहिले म साउदी अरबको बत्था, रियादको बत्थामा छु र यहाँ हिमालयन टुर्स एन्ड ट्राभलको अफिसमा म आएर यहाँ हेर्दै गर्दा धेरैजना पासपोर्ट बनाउन अब मात्र रियादबाट होइन कि टाढा टाढाबाट पनि आउनुभएको मैले भेटेँ।
28को त्यही त। 27 तिमी उहाँबाट हिँड्ने कि 28को हिँड्ने बनाउनु पऱ्यो। ल। कलर।
र एउटा व्यावसायिक संस्था हिमालयन टुर्स एन्ड ट्राभल्सले यो जुन प्री इनरोलमेन्ट फर्म भर्न सहयोग पनि गर्ने र दूतावाससम्म यातायातको व्यवस्था पनि गर्ने गरेर यहाँ व्यवस्था गरेको रहेछ।
28को छ त 28। डाइरेक्ट चाहिँ
म यहाँ के कुरा गर्न चाहन्छु है। यसो नमस्कार,
नमस्कार।
के को लागि आउनुभयो तपाईँ?
म यो ई पासपोर्टको लागि आएको हो।
यसमा तपाईँको यो फर्म यहाँ भर्दै हुनुहुन्छ हो, के छ
हजुर हजुर।
डाइरेक्ट फ्लाइट छ, ट्रान्जिट
तपाईँलाई यो के भनेको छन्, के हो?
यो चाहिँ अब यो प्रि
ट्रान्जिट छ।
ट्रान्जिट नै आउने भने 28मा आउनु
इन्प्लोइमेन्ट यो फर्म भर्ने सिस्टम चालु भएको रहेछ, पहिले थाहा भएन।
28मा चाहिँ कुन छ?
सिधै हामी चाहिँ एम्बेसी गइयो। एम्बेसी गएपछि त्यहाँनिर चाहिँ यहाँ यस्तो हुँदैन, बाहिरबाट भरेर ल्याउनुपर्छ भन्ने कुरो भयो।
एक्ज्याक्टली टाइम हुन्छ। सेम टाइम हुन्छ।
त्यहाँ सोधखोज गर्दाखेरि चाहिँ यहाँनिर यो हिमालयन ट्राभल्स एन्ड टुर्सले चाहिँ यो सेवा उपलब्ध गराउनु भएको थाहा पाइयो। अनि उहाँहरूसित सम्पर्क गरेर यहाँ आएर चाहिँ अहिले भरिँदैछ। अनि उहाँहरूले यो फर्म भरे बापत चाहिँ 25 रियाल लिनुहुँदो रहेछ, साउदी रियाल। त्यसमा उहाँहरूले एम्बेसीबाट ट्राभलसम्म, ट्राभलबाट एम्बेसीसम्म यातायातको सुविधा पनि दिनुभएको रहेछ।
ल्याउने र ल्याउने, पुर्याउने र ल्याउने पनि उहाँहरूले गर्नुहुन्छ।
उहाँले गर्नुहुँदो रहेछ त्यो 25 रियालभित्र प्लस फर्म भरेको शुद्ध गरेर।
कस्तो लाग्छ तपाईँ यो सुविधा?
मलाई त यो सुविधा त ठिक लाग्यो, राम्रो लाग्यो।
यो
किनभने ट्याक्सीमा आउनु पर्दाखेरि 25 रुपियाँले अप डाउन गर्न भ्याइँदैन, अनि फर्म भरेको चार्ज एक्स्ट्रा लाग्छ। त्यसले गर्दा राम्रै छ।
यस खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
हामी यहाँ भिडियोमा देख्दैछौँ उहाँहरू सबै पासपोर्टकै लागि दम्मामदेखि रियाद आइपुग्नु भएको र यहाँ के गर्ने कसो गर्ने खोज्दै जाँदाखेरि यहाँ हामीले चाहिँ थाहा पाएर आएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। सर नमस्कार। उहाँ हाम्रो चिरपरिचित अनुहार नै हुनुहुन्छ दीपक रेग्मीजी, हिमालयन टुर्स एन्ड ट्राभलका उहाँ पनि सञ्चालक हुनुहुन्छ।
हजुर सर नमस्कार।
सर यो भर्खरै हामीले कुरा गऱ्यौँ, दम्मामदेखि आउनुभएको रहेछ। के छ तपाईँहरूले यो अब शुल्कसहितको सेवा चाहिँ नभनौँ होइन, के छ यो अब के छ व्यवस्था त भन्नुहोस् त।
सर, तपाईँले चाहिँ तपाईँको एनए मिडिया मार्फत हिमालय टुर्स एन्ड ट्राभलको बारेमा केही कुरा जानकारी बताइदिनु भन्नुभएकोमा धन्यवाद। म दीपक रेग्मी, सबैमा नमस्कार। यो अहिले चाहिँ राहदानी नवीकरणको क्रममा चाहिँ हामीले अनलाइन फर्म नभरिकन जाँदाखेरि दूतावासमा अत्याधिक चाप बढेको र त्यहाँको कर्मचारीले थेग्न नसकेको अवस्था हुँदा चाहिँ उहाँहरूले जोसुकै नेपालीले पनि आफैले अनलाइन फर्म भरेर आउनुपर्छ भनेर गएको बिहिबार नै आजको एक हप्ता अगाडि नै सूचना गरिसक्नु भएको हुँदा हामी सबै नेपालीहरूले त्यो अनलाइन फर्म भर्नको निमित्त सक्षम नभएको, जो सक्षम हुनुहुन्छ उहाँहरू आफ्नै घरबाट मोबाइलमै भरेर जान सक्नुहुन्छ, उहाँलाई welcome पनि छ। जो असमर्थ हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई सहजताको लागि हिमालय टुर्स एन्ड ट्राभलले के गरेको छ त भन्दा त्यहाँबाट एमबिसीबाट हाम्रो हिमालय टुर ट्राभल्स बथासम्म र हिमालय टुर ट्राभल बथादेखि लिएर एमबिसीसम्म हामीले यातायातको सुविधा समेत यो पुरा फर्म भरिदिनलाई चाहिँ 25 रियाल लिएर चाहिँ थोरै सेवा सुविधा थोरै बिजनेस दुइटै मिसिएको चाहिँ हामीले पाएका छौँ। अब व्यवसायमा चाहिँ धेरै फाइदा चाहिँ छैन, किनकि अहिलेको यो महँगाइमा उहाँहरूलाई यातायात सुविधा अप एन्ड डाउन पनि दिनुपर्ने अनि यो फर्म भर्नुपर्ने भएको हुँदा चाहिँ थोरै भए पनि लाभ त छँदैछ, बिजनेसमा नोक्सान त हुने कुरै भएन, तैपनि थोरै नाफा लिएर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सुविधा दिएको म आफू सञ्चालकको नाताले चाहिँ त्यो महसुस गरिरहेको छु। र अर्को
दीपकजी छ नि अब यो गएको हप्तादेखि भन्नुभयो होइन, तपाईँले यो जुन सेवा दिन सुरु गर्नुभएको दैनिक चाप चाहिँ कस्तो देख्नुभएको छ?
मैले सुरुवात गरेको सेवा चाहिँ आइतबारबाट हो। आइतबारको दिनमा 60 जनालाई फेरि फर्म गरेर सुविधा दिन सकियो। सोमबार 55 जना दिएको छौँ भने अहिले घटदोमा छ 30-35को हाराहारीमा हामीले सेवा दिइरहेका छौँ। अब आज बिहिबार हो, आज पनि लगभग 32 जनाले भरिसक्नु भएको छ। तर भर्दै जाँदा अहिले चाहिँ सिस्टम डाउन हुन्छ। यो कहिले के भन्दा विश्वभरि नै एउटै सिस्टम चल्ने भएको हुँदा सिस्टमले चाहिँ अहिले तानिरहेको छैन। कहिले
यो अनलाइन फर्म चाहिँ तपाईँहरू जस्तै तपाईँको ट्राभलमै आएर भर्नुहोस् भनेर चाहिँ सुझाव दिनुहुन्छ कि होइन उहाँहरूले डिटेल पठायो भने चाहिँ तपाईँहरू भरिदिनुहुन्छ कस्तो?
एकदम एकदम इम्पोर्टेन्ट क्वेसन गर्नु सर। मैले के भन्ने गरिरहेको छु भने जो हाम्रो नम्बर पाएर हामीलाई सम्पर्क गर्नुभएको छ, हिजो मात्रै कासिमबाट पनि 2 जना आउनुभयो, कोही जुबेलबाट, कोही रियादभित्रको हुनुहुन्छ। यदि उहाँहरूले मलाई फोनमा सम्पर्क गरेर भन्नुभयो भने चाहिँ आवश्यक डकुमेन्ट भनेको हाम्रो पासपोर्टको फर्स्ट पेज फोटो भएको पेजको कपी, क्लियर कपी र पेज नम्बर 31 को हाम्रो ठेगाना भएको पेज नम्बर 31 को क्लियर कपी, नागरिकताको अगाडि पछाडि दुइटै भागको क्लियर कपी र आमाको नाम, साउदी अरबमा तपाईँले युज गरेको मोबाइलको नम्बर र नेपालको घरको नम्बर, जस्तो बुवाको, आमाको, श्रीमती घरको कसैको पनि नम्बर दिनुभयो र गाउँपालिकाको नाम र वडा नम्बर दिनुभयो भने हामीले प्रिपेरिङ गरेर फर्म रेडी गरेर राखिदिन्छौँ। तपाईँहरूको ट्याक्क आउने अथवा तपाईँको पिडिएफ बनाएर पठाइदिन्छौँ वाट्सएपमा, तपाईँ त्यहीँबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ। त्यो आवश्यक पैसा तपाईँले एसटिसी पे गर्दै पनि हुन्छ, अथवा दाइ तपाईँहरूको गाडी एक एक घन्टामा एमबिसी र ट्राभल गरिरहँदा म एमबिसी डाइरेक्ट जान्छु, तपाईँ एमबिसीमा भेटौँ न भन्दा पनि मैले डकुमेन्ट लगेर एमबिसीको प्राङ्गणमा पनि दिने गरेको छु।
सर, यो फर्म भरिसकेपछि अपोइन्टमेन्टको पनि व्यवस्था छ त्यहाँ होइन?
हजुर
यो जनरल्ली आज फर्म भर्दाखेरि आजै अपोइन्टमेन्ट पाइने सम्भावना हुन्छ कि यो कस्तो के हो?
हो, त्यो चाहिँ एमबिसीसँग फ्लेक्सिबल भएर के भइरहेछ भने आज 10 तारिक हो, 16 तारिकभन्दा अगाडिसम्म अपोइन्टमेन्टै पाइएको छैन। आज 10 तारिक नोभेम्बर 10 हुँदै गर्दाखेरि नोभेम्बर 15सम्म पनि छैन, फुल देखाउँछ।
यसमा छ नि दिपक सर, जस्तै तपाईँको अब रियादमै हुनुहुन्छ कोही भने त समस्या भएन होइन? कोही साथीहरू टाढा जस्तो चाहिँ पूर्वी क्षेत्रबाट आउनुभयो, दमाम, हासा होइन, अब त्यो अपोइन्टमेन्ट नपाइँदाको अवस्थामा उहाँको अवस्था चाहिँ के हुन्छ?
दूतावासले पनि त्यसलाई त्यो डेट चाहिँ टाइटली हेरिदिएको छैन। आज फर्म भरेको मान्छेहरूले 10 दिन 15 दिनसम्म त्यही पेपरले उहाँहरूले काम गरिदिनु भएको छ।
होइन, मैले त सोध्न खोजेको जस्तै एपोइन्टमेन्ट भनेपछि त कुन दिन आउने भन्ने एउटा निश्चित डेट हो होइन?
हजुर हो, तर त्यही डेट हो।
कोही अब साथीहरू अब दम्माम, हासा, जुबेलबाट आउनुभयो, रियाद आइसक्नुभयो, तपाईँको जस्तै यहाँ आइपुग्नुभयो, यहाँ कतै भनौँ होइन, उहाँहरूको काम चाहिँ रियाद आउँदै गर्दा त्यही दिन हुने त्यस्तो कुनै एम्बेसीले गरेको छ?
एक्ज्याक्टली एक्ज्याक्टली। एमबिसीले जस्तो मैले भनिहालेँ अघि भर्खर, आज मैले दमामको साथी 5-6 जना भरेर पठाइसकेको छु। उहाँहरूको अपोइन्टमेन्ट डेट त 16 तारिक छ, तर काम आजै भइरहेछ। किनकि त्यो चाहिँ अवस्था हेरेर सहजताको लागि दूतावासले पनि फ्लेक्सिबल भएर काम गरिदिरहेछ।
ए भइरहेछ। ए
10 दिन 15 दिनसम्म पछाडिको पनि आजै गरिदिइरहनु भएको छ। र अनि त्यो मात्र नभइकन अर्को महत्त्वपूर्ण जानकारी चाहिँ के छ भने रियाद बाहिर हुनुभएको साथीहरूले हामी हिमालय टुर्स एन्ड ट्राभलको तर्फबाट चाहिँ म यो कुरो जानकारी गराउन चाहन्छु कि 7जना, 8जना, 10जनासम्म साथीहरू ग्रुप मिलेर बस्नुभयो भने चाहिँ हामी हासा, जुबेल, दमाम, खोबर, अल्कासिम, के अरे हायलसम्म पनि 225 रुपियाँ अथवा 250सम्ममा चाहिँ हामीले वहीँ गएर उठाएर लिएर आएर फेरि यहाँको काम सकाएर उहाँहरूलाई वहीँ ड्रप पनि गर्ने व्यवस्था भएको पनि यहाँहरूलाई सम्पूर्ण जानकारी गराउन चाहन्छु।
ठिक छ दिपक सर, यो हजुर हजुर मेरो कम्प्लिट प्याकेज।
Complete package. तर एकजना दुईजनाले बोलाउनु भयो भने हाम्रो कस्ट पनि कभर नगर्ने भएर गइँदैन।
हजुर,
तर चाहिँ 7जनाभन्दा माथि भएर भ्रमण गर्नुभयो भने चाहिँ हामी हासा, जुबेल, दमामतिर, कासिम जहाँ पनि हामी चाहिँ आउट अफ रियाद चाहिँ हाम्रो प्याकेज बनाएर चाहिँ उहाँहरूलाई गएर लिएर आएर दूतावासमा ल्याएर त्यो काम सकाएर फेरि जहाँबाट लिएर आएको त्यहीँ पुर्याउनु चाहिँ गर्दैछौँ हामी चाहिँ।
अब एनए मिडियाको बाट यो हामी भिडियो राख्दैछौँ। तपाईँहरूको यो जुन कम्प्लिट प्याकेज लाई मूल्याङ्कन गर्दै गर्दा हामी चाहिँ प्रशंसा गर्छौँ होइन? यो कहिलेसम्म गर्नुहुन्छ?
हामी कन्टिन्युज।
अब किनकि मेरो प्रश्न यो किन भन्दाखेरि अब एउटा सामान्य सेवाग्राहीको रूपमा हेर्दाखेरि अब बत्थाबाट नेपाल एम्बेसी आऊ जाऊ त्यो सम्पूर्ण काम गर्दै गर्दा ट्याक्सी भाडै तपाईँको वान वे 25 रियाल पर्छ होइन?
हजुर पर्छ।
तपाईँ अब ल्याउने पुर्याउनेदेखि लिएर काम पनि जुन गर्ने भन्दै हुनुहुन्छ नि, मेरो अन्तिम प्रश्न तपाईँलाई, यो सेवा कहिलेसम्म?
यो सेवा जबसम्म यो कार्य रोकिँदैन तबसम्म निरन्तर रहनेछ।
तर अब एकजनालाई मात्रै लिएर आऊ, दुईजना मात्रै ल्याऊ भन्दा चाहिँ त्यो बेलामा चाहिँ शोचनीय हुनसक्छ। अन्यथा एक वर्षसम्म हामी कन्टिन्युस गर्ने कुरा अझै म प्रतिबद्धता जनाउन चाहन्छु। हामी एक वर्षसम्म त कन्टिन्युस गर्छौँ, त्यसपछि यो कामको चाप कम हुँदै गयो, अब आवश्यकै छैन। जम्मा एकजना दुईजना मात्रै छ भने त उहाँहरूले पनि बुझ्नुहुन्छ कि कतिपय कुराहरू समझदारीमै त हुन्छ हरेक कुराहरू। त्यस कारणले एक वर्षसम्म चाहिँ यो व्यवसाय यो कार्य चाहिँ कन्टिन्युस हुन्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ ग्यारेन्टी गर्न चाहन्छु।
तपाईँहरूको कामलाई सम्मान गर्दै एनए मिडियाबाट तपाईँको ट्राभल्सको के विज्ञापन पनि तपाईँ भन्न चाहनुहुन्छ भने म तपाईँलाई समय दिएँ, ल भन्नुहोस्।
धन्यवाद। यस हाम्रो एनए मिडियाबाट फेसबुक लाइभबाट हेरेर बस्नुभएको सम्पूर्ण नेपाली जनहरूमा म नमस्कार भन्न चाहन्छु। म Deepak Regmi, Himalaya tour and ट्राभलबाट यहाँ हाम्रो हिमालय टुर ट्राभल बथाबाट चाहिँ नेपाल जान आउनको लागि र अथवा अन्य कुनै पनि मुलुकमा जान आउनको लागि हवाई टिकटको उपलब्ध छ। साथै तपाईँहरू बहराइन ब्रिज अथवा साउदी अरबको कुनै पनि सहरमा घुम्न जानु पऱ्यो, बोटिङ गर्न जानु पऱ्यो भनेर चाहिँ साथीभाइ मिलेर आउनुहुन्छ भने हामीले चाहिँ यातायातको व्यवस्था छ, टुर प्याकेजको चाहिँ व्यवस्था छ र आउनु कार्गोको पनि व्यवस्था छ। त्यसले गर्दा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म यो विनम्र अनुरोध गर्न चाहन्छु कि हिमालय टुर्स एन्ड ट्राभललाई एकपटक सेवा गर्ने अवसर दिनुहोला। हामी सन्तुष्टि पार्ने जिम्मा हाम्रो, सेवा गर्ने जिम्मा दिनु तपाईँको। धन्यवाद।
हस्, धन्यवाद छ तपाईँलाई, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
Thank you sir.
हामी अहिले रियादको बत्था स्थित हिमालयन टुर्स एन्ड ट्राभल्सको कार्यालयमा छौँ र अहिले प्रि इनरोलमेन्ट फर्म जुन पासपोर्ट बनाउनुभन्दा अहिले अगाडि नै भरेर यो सिस्टमेटिक रूपमा एम्बेसीले अपोइन्टमेन्ट दिएर जुन प्रोसेसहरू अगाडि बढिरहेको छ र अहिले भर्खरै हामीले दीपक रेग्मीसँग कुरा गऱ्यौँ र सेवाग्राहीसँग पनि कुरा गऱ्यौँ। जुन उहाँले सेवा जुन प्रवाह गरिरहनु भएको छ यो पक्कै पनि प्रशंसनीय कार्यको रूपमा रहेको छ र सुरुमा गर्ने पछि नगर्ने कि भन्ने जुन एउटा आशंका हुन्छ नि प्रायमा, किनकि त्यो मूल्यमा या त्यो जुन शुल्कमा सेवा प्रवाह गर्नु त्यति फाइदाजनक नहुँदा नहुँदै पनि एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूले गर्नुभएको हाम्रो थर र कृपया तपाईँहरूको यस्तो काम सम्बन्धी कुनै काम रहे चाहिँ सम्पर्क गर्नुहोला भन्दै अहिलेको यो भिडियोबाट म श्रीकृष्ण श्रेष्ठ बिदा हुन्छु। कृपया सम्पर्क गर्नुहोला है त। हस्, धन्यवाद।